नमस्कार, यहाँहरूलाई सबैलाई स्वागत गर्दैछु आफ्नै च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको यो भिडियोमा हामीहरूले कुरा गर्दै हुन्छौँ कि इङ्ग्लिस कसरी सिक्ने र त्यो पनि धेरैभन्दा धेरै कम समयमा, र त्यसको लागि तपाईहरूलाई चारवटा यस्तो युजफुल एप्लिकेसनको बारेमा भन्छु जसको बारेमा तपाईले कहिल्यै जानेको छैनौ र त्योबाट तपाईहरूले इङ्ग्लिस सिक्न सक्छौ धेरै सजिलो तरिकाबाट। र त्यो पाँचवटा एप्लिकेसन राखेको छु र त्योबाट तपाईहरूले धेरै नै आसान तरिकाबाट, धेरै सजिलै तरिकाबाट इङ्ग्लिस सिक्न सक्छौ। त्यसैले भिडियोलाई अन्तसम्म हेरिदिनु। यदि तपाई पनि चाहनुहुन्छ कि म पनि इङ्ग्लिस सिकोस्, म पनि कुनै ठाउँमा जाउँ भने मलाई पनि इङ्ग्लिस आओस्, म पनि इङ्ग्लिस भन्नु, म पनि इङ्ग्लिस बोल्नु भने भिडियोलाई अन्तसम्म हेरिदिनु होला। अनि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला। ल त भिडियो सुरु गर्छौँ। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ हाम्रो फोन स्क्रिनमा यता इङ्ग्लिस इन 30 डेज, यहाँ मैले पाँचवटा एप्लिकेसन राखेको छु, यता हेर्न सक्नुहुन्छ। र पाँचवटा एप्लिकेसनको कसरी युज गर्ने, यसबाट के फाइदा हुन्छ र इङ्ग्लिस कसरी यो एप्लिकेसनबाट हामी सिक्न सक्छौँ। र यो एप्लिकेसन पुरै अफलाइन हो, तपाईहरूलाई कुनै इन्टरनेट चाहिँदैन। त पहिला हामीहरूले फर्स्ट एप्लिकेसनको बारेमा जानिहाल्छौँ कि के हो यो एप्लिकेसनमा के छ, कस्तो छ। त यहाँ तपाईहरूले फर्स्ट नम्बरमा हेर्न सक्नुहुन्छ daily words English to Nepali. यहाँ तपाईहरूले डेली वर्ड्स भनेको यो एप्लिकेसन म ओपन गर्दैछु। यता हेर्न सक्नुहुन्छ कन्टेन्ट, यहाँ तपाईहरूले जति पनि कन्टेन्ट हुन्छ यहाँ part of speech, body, our relative, यहाँ our house materials जति पनि हुन्छ, यहाँ स्पोर्ट, अकुपेसन, यहाँ जति पनि तपाईहरूको घर नजिक यहाँ कन्टेन्ट इङ्ग्लिसमा जति पनि मेटेरियलहरू जे पनि भन्छौ त्यो सबैको यहाँ कन्टेन्ट मिलाएर त्यो सबै यो एप्लिकेसनमा तपाईहरूले मिलिहाल्छ। जति कन्टेन्ट यता हेर्न सक्नुहुन्छ 70 प्रकारको तपाईलाई कन्टेन्ट हेर्न मिलिहाल्छ। यात्रा जात्रा यता हेर्न सक्नुहुन्छ, पार्ट अफ एजुकेसन यता हेर्न सक्नुहुन्छ, सबै यहाँ tools, type of birds, type of animals. यदि तपाईहरूले अरू अरू आउँछ, अरू कुनै आउँदैन, तपाईहरूलाई अरू एनिमल्सको नाम आउँछ, अरू आउँदैन भने तपाईहरूले यो एप्लिकेसनको सहायताबाट त्यो पनि आफ्नो वर्ड इङ्ग्लिस वर्डलाई राम्रो बनाउन सक्छु। जस्तै मैले यहाँ अब पार्ट 1मा यता हेर्न सक्नुहुन्छ पार्ट अफ ह्युमन बडी, यहाँ मैले यसमा क्लिक गर्दैछु अनि यहाँ पेटलाई इङ्ग्लिसमा के भन्छ, यता एङ्कल खुट्टाको जोड्ने, यहाँ जति पनि हुन्छ अब शरीर भागको जति पनि इङ्ग्लिसमा नाम छ त्यो सबै यहाँ तपाईलाई हेराउँदै हुनुहुन्छ। यहाँ तपाईले यदि चाहनुहुन्छ भने यसलाई के भनिन्छ इङ्ग्लिसमा भने तपाईले यसरी यस स्पिकर बटनमा क्लिक गरेर
Abdomen.
यसरी तपाईले सुन्न पनि सक्छौ कि यसलाई इङ्ग्लिसमा के भनिन्छ।
Abdomen. Abdomen.
यहाँ सबैलाई क्लिक गरेर तपाईले हेर्न पनि सक्छ।
Mustache.
यहाँ नोज यता हेर्न सक्नुहुन्छ, पाल्म, यहाँ पोम, पल्स यता हेर्न सक्नुहुन्छ, सबै नै यसमा दिएको छ। ह्युमन बडी, our relative जति पनि कन्टेन्ट हुन्छ त्यो सबैलाई यसमा 70वटा प्रकारले तपाईहरूले हेर्न सक्नुहुन्छ। इन्सेन्ट्स यता हेर्न सक्नुहुन्छ, ट्रेड यता हेर्न सक्नुहुन्छ, सबै जियोमेट्री त्यो सबै यसमा दिएको छ। यता हेर्न सक्नुहुन्छ सबैलाई इङ्ग्लिसमा र के कसलाई भनिन्छ तपाईहरूले यो एप्लिकेसनबाट वर्ड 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 गरेर तपाईहरूले एप्लिकेसनबाट इङ्ग्लिसका केही सानो सानो सामानहरूको इङ्ग्लिसमा के भन्छ त्यो सबै यसबाट तपाईहरूले सिक्न मिलिहाल्छ। र यो एप्लिकेसन मलाई धेरै राम्रो लाग्यो र मलाई पनि धेरै हेल्प गर्यो यो एप्लिकेसनले, तपाईलाई पनि धेरै हेल्प गर्नेछ। यो एप्लिकेसनको लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिइहाल्छु, त्यहाँबाट तपाईहरूले डाउनलोड गरिहाल्नुहोस्। र हाम्रो नेक्स्ट एप्लिकेसन यता हेर्न सक्नुहुन्छ नेपाली डिक्सनरी। यहाँ म यसलाई ओपन गर्दैछु अनि यसलाई नेपाली डिक्सनरी यो कुनै कुनै साथीको फोनमा हुन सक्छ, कुनै कुनै साथीको फोनमा हुन सक्दैन। र यो मैले किन लिएँ, किनभने यदि तपाईलाई कुनै इङ्ग्लिसमा वर्ड थाहा छ र त्यसलाई नेपालीमा थाहा छैन यसलाई के भनिन्छ, तपाईहरूले यसमा सिम्पली यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ हाउस लेखेँ, ठिक छ, यहाँ हाउस हेर्न सक्नुहुन्छ, घर अनि हाउसको रिलेटिभ जति पनि यहाँ आइहाल्यो त्यो सबै यसमा दिइ नै हाल्छ। यता हेर्न सक्नुहुन्छ यो एप्लिकेसन पनि तपाईहरूलाई धेरै मद्दत गर्नेछ। अनि जस्तै यहाँ मैले अब नेपाली गर्छु, ठिक छ, यता हेर्न सक्नुहुन्छ यहाँ यसरी साइडमा क्लिक गरेर इङ्ग्लिस अनि नेपाली। अब म यहाँ लेखिदिन्छु, ठिक छ, कुनै जस्तै GHAR घर। अब घरलाई इङ्ग्लिसमा के भनिन्छ यस्ता हेर्न सक्नुहुन्छ, होम, हाउस, यता हाउसेस, होमी घरको यता जति पनि अब हुन्छ यसको नेपालीको इङ्ग्लिसमा जति पनि अब हुन्छ यसको त्यो सबै तपाईलाई हेराइदिन्छ यो एप्लिकेसनले। र यो एप्लिकेसनमा जति पनि वर्ड छ त्यो सबै तपाईलाई मिल्नेछ ए देखि जेडसम्म। र यदि चाहनुहुन्छ भने वाइको मात्रै मैले हेर्ने त वाइ यसरी क्लिक गर्नुहोस् अनि वाइको जति पनि सेन्टेन्स हुन्छ तपाईको नजिकै यता हेराइहाल्छ, नत्र ए को क्लिक गर्नुहोस् अनि यता हेर्न सक्नुहुन्छ। यसलाई अब स्लाइड गरे बापत तपाईहरूले धेरैवटा ए को वर्ड र त्यसको मिनिङ के छ नेपालीमा, त्यसैले एक्सिडेन्टली यहाँ गल्ती यता हेर्न सक्नुहुन्छ, त्यो सबै तपाईले पाउनेछ यो एप्लिकेसनबाट। र यो एप्लिकेसन मलाई धेरै राम्रो लाग्यो, तपाईलाई पनि धेरै राम्रो लाग्छ। यो एप्लिकेसन पनि तपाईहरूले इन्स्टल गरेर राखिहाल्नुहोस्। र यो एप्लिकेसनको लिङ्क पनि सेकेन्ड नम्बरमा मैले डिस्क्रिप्सनमा यसको एपको लिङ्क दिइहाल्छु, त्यहाँबाट तपाईहरूले डाउनलोड गरिहाल्नुहोस्। र अब हामीले नेक्स्ट एप्लिकेसनको कुरामा कुरा गर्दैछौँ जसको नाम हो लर्न इङ्ग्लिस इन नेपाली। यता हेर्न सक्नुहुन्छ 30 दिनमा इङ्ग्लिस फरर। अब म यो एप्लिकेसन ओपन गर्दैछु र यता हेर्न सक्नुहुन्छ तपाईलाई मैले दुईवटा एप्लिकेसन पहिले नै भनिदिएको छु। अनि त्योबाट तपाईहरूले यदि सबै त्यसबाट मिनिङ जति पनि हाम्रो तपाईहरूलाई काम लाग्छ डेली युजेसमा, डेली लाइफमा, तपाईहरूले सबैको मिनिङ याद गरिहाल्नुहोस्। र तब यो एप्लिकेसन मैले राखेको छु, यता हेर्न सक्नुहुन्छ भर्खरै प्रकाशित अभ्यास, यहाँ मन परेको 30 दिन अभ्यास, यहाँ अङ्ग्रेजी व्याकरण जति पनि इङ्ग्लिसमा यता सोधिएका प्रश्न साथीहरूले, तपाई जस्तै साथीहरूले यसमा कमेन्ट गरेर भन्नुभएको छ कि मलाई यो चाहियो भने यसले दिएको छ। र यसमा मैले यता हेर्न सक्नुहुन्छ मैले यहाँ 30 दिने अभ्यासमा क्लिक गर्दैछु। यता हेर्न सक्नुहुन्छ अभ्यास। अनि यसमा तपाईलाई धेरै नै सजिलोबाट English basic English sentence structure, अनि यहाँ there are 3 types of sentence, simple, compound and complex. र हामीहरूले सेन्टेन्स कसरी बनाउँछौँ इङ्ग्लिसको त्यो सबै यसमा दिएको छ। यता हेर्न सक्नुहुन्छ सब्जेक्ट भर्ब यसरी यसलाई स्ट्रक्चर बाई, अनि यसको नेपालीमा पनि भनिएको छ सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, ठिक छ। अनि तपाईलाई यसमा सबै स्ट्रक्चरको उदाहरण पनि दिएको छ र यसलाई एक्सप्लेन पनि गरिएको छ। र यता तपाईले हेर्न सक्नुहुन्छ धेरै। अनि यता यो एप्लिकेसनबाट तपाईले यदि कुनै इङ्ग्लिसको कुरा जान्न चाहनुहुन्छ कि त्यसलाई नेपालीमा के हुन्छ र नेपालीको कुरा इङ्ग्लिसमा, तपाईले यसमा कमेन्ट पनि गर्न सक्छौ, नत्र हाम्रो भिडियोको तल कमेन्ट बक्समा तपाईले कमेन्ट पनि गर्न सक्छौ कि यसको इङ्ग्लिस के हुन्छ। अनि यसमा तपाईले हेर्न सक्नुहुन्छ धेरैवटा धेरै धेरै how much र how मेनीको बिचको भिन्नता। यहाँ तपाईले भिन्नता पनि पाउनुहुन्छ कि यसको how many how मचको बिचको भिन्नता हो, किन यसलाई यसरी गरेको हो, त्यो पनि तपाईले यसरी जान्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। र यो एप्लिकेसनमा धेरैवटा तपाईलाई अप्सन मिलिहाल्छ। यहाँ सपिङ बजारमा यदि गयो भने के के यहाँ तपाईले बोल्नुहुन्छ इङ्ग्लिसमा, या जस्तै के म यो प्रयास गर्न सक्छु, अनि इङ्ग्लिसमा यसको छ दिएको धेरै आसान तरिकाबाट can I try this one, अनि अङ्ग्रेजीमा पनि दिएको छ can I try this one. यदि कुनै साथीलाई इङ्ग्लिस पढ्न अप्ठ्यारो पर्छ भने तपाईले इङ्ग्लिसमा होइन भने नेपालीमा पनि पढ्न सक्छौ। अनि यता हेर्न सक्नुहुन्छ धेरै नै सजिलो तरिकाबाट। अनि यहाँ धेरैवटा कुन आकारको हो यो, अनि यता हेर्न सक्नुहुन्छ what size is this. धेरै सजिलो तरिकाबाट तपाईले यो एप्लिकेसनबाट पनि सेन्टेन्स आफ्नो मजबुत गर्न सक्छौ, बलियो बनाउन सक्छौ। अनि यहाँ भर्खरै प्रकाशितमा यता हेर्न सक्नुहुन्छ व्यक्तिगत स्वास्थ्य सम्बन्धी कुराकानी गर्दा। यदि कुनै साथी व्यक्तिगत स्वास्थ्य सम्बन्धी इङ्ग्लिसमा कुराकानी गर्न चाहन्छौ र त्यसबाट के के भन्छ त्यो सबै तपाईले यता हेर्न सक्नुहुन्छ। रिनाले भनेको छ यहाँ तल why do you look tired, are you ill, यता हेर्न सक्नुहुन्छ। र यसको आन्सर पनि तल अस्माले दिएको छ I have been unwell for 3 days so I have lost my appetite too. यता हेर्न सक्नुहुन्छ यसको नेपालीमा मिनिङ के भयो त्यो पनि तपाईले यता हेर्न सक्नुहुन्छ। तिमी किन थकित देखिन्छौ, के तिमी बिरामी छौ? अनि यसले आन्सर भन्यो म 3 दिनदेखि अस्वस्थ छु, त्यसैले मेरो भोक पनि हेराइसकेको छ। अनि तपाईले यसरी कुराकानी गर्न सक्छौ। स्वास्थ्य सम्बन्धी इङ्ग्लिसमा के के कसरी कुराकानी गरिन्छ त्यो सबै तपाईले यो एप्लिकेसनबाट सिक्न सक्नुहुन्छ। र सोधिएका प्रश्नहरूले साथीहरूले सोधिएका छ भने यता हेर्न सक्नुहुन्छ। यहाँ तपाईको प्रश्न I don't know को नेपालीमा के भन्छ, यसको यता हेर्न सक्नुहुन्छ मलाई थाहा छैन इन इङ्ग्लिसमा, अनि इङ्ग्लिसमा दिएको छ I don't know. तपाईले हेर्न सक्नुहुन्छ कुन साथीले कस्ता कस्ता प्रश्न सोधिरहेको छ। अनि यसै प्रकारको। अनि म ब्याक जान्छु। अब यहाँ म आफ्नो अनि यता हेर्न सक्नुहुन्छ सङ्कट यहाँ क्याटेगोरीमा यहाँ 30 दिने अङ्ग्रेजी व्याकरण शब्दकोश पनि हेर्न सक्नुहुन्छ, क्विज पनि गर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ सोधिएका कसरी बोल्ने, यहाँ ग्रिटिङ, इक्विटी एक्सप्रेसन, यहाँ हेर्न सक्नुहुन्छ रिक्वेस्ट फिलिङ सबै यसमा दिएको छ। एङ्गर जस्तै मैले ग्रिटिङमा अहिले क्लिक गर्दैछु, ठिक छ। यता हेर्न सक्नुहुन्छ ग्रिटिङ अभिवादन कसरी गर्ने इङ्ग्लिसमा, त्यो सबै कुरा यसमा दिएको छ, हेर्न सक्नुहुन्छ। यस्ता चलिदिएको केही उदाहरणहरू हेर्नुहोस्। यहाँ के भनिएको छ, शुभ प्रभात बाबा, यसलाई इङ्ग्लिसमा गुड मर्निङ ड्याड, अनि यता सुप्रति सुप्रभात साथी, गुड मर्निङ फ्रेन्ड्स, यसरी दिएको छ तपाईलाई इङ्ग्लिसमा। र यो एप्लिकेसन मलाई नै धेरै राम्रो लाग्यो र तपाईलाई पनि धेरै राम्रो लाग्छ। यो एप्लिकेसनलाई युज गरिरहेको छ 1 मिलियन भनेको 10 लाख साथीहरूले। तपाईहरूले पनि यसलाई उपयोग गरेर आफ्नो इङ्ग्लिस बलियो बनाउन सक्छौ र आफ्नो डेली लाइफ युजमा यसलाई युज गर्न सक्छौ। ल तब बढ्दैछु नेक्स्ट एप्लिकेसनमा नम्बर 4। र नम्बर 4 र 5 जुन एप्लिकेसन यता तलपट्टि तपाईले हेर्न सक्नुहुन्छ त्यो दुईटै अनलाइन हो र त्यहाँबाट तपाईले धेरै कुरा सिक्न सक्छौ। त्यसैले मैले यो दुईवटा एप्लिकेसन अनलाइन राखेको छु। यो दुईवटा एप्लिकेसन अनलाइन हो, यहाँबाट तपाईले अनलाइनमा इङ्ग्लिस सिक्न सक्छौ अनलाइन। र मैले यहाँ आफ्नो वाइफाई खोल्दैछु, यता हेर्न सक्नुहुन्छ मेरो वाइफाई कनेक्ट भयो। अब म इजी इङ्ग्लिस इन नेपाली, अब म यसमा क्लिक गर्छु। यता हेर्न सक्नुहुन्छ यसले लोडिङ लिँदैछ। अनि 30 दिनमा अङ्ग्रेजी फरर, अनि तपाईले यसरी इजी इङ्ग्लिस सेलेक्ट गर्ने, अनि यसरी यो एप ओपन हुन्छ। अनि यता हेर्न सक्नुहुन्छ अब 30 दिने व्याकरण अङ्ग्रेजी बोल्ने सिकौ। अनि यहाँ भोकाबुलरी शब्द अर्थ बोलीचाली यहाँ जति पनि हुन्छ त्यो सबै यसमा दिएको छ। अब म 30 दिने व्याकरणमा तपाईलाई केही यसमा एडभान्टेज मिल्छ, यो अनलाइन एप हो भने अनलाइन तपाईलाई एडभान्टेज मिल्छ। यता हेर्न सक्नुहुन्छ पहिलो दिन तपाईलाई इन्ट्रोडक्सन दिन्छ कि what is alphabet, what is syllables, यहाँ what is phrase, what is clause. तपाईलाई यसले नेपालीमा र इङ्ग्लिसमा यता हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा र नेपालीमा दुइटैमा तपाईलाई धेरै सजिलो तरिकाबाट बुझाउने कोसिस गर्छ। अनि डे 2 मा तपाईले वान बाई वान पढ्न सक्छौ यसरी। अब यो के हो, जस्तै डे 1 मा तपाईले हेर्न सक्नुहुन्छ यहाँ इन्ट्रोडक्सन, डे 2 मा नाउन एन्ड प्रोनाउनको बारेमा, तेस्रो दिनको एडजेक्टिभ भर्ब एन्ड एडभर्बको बारेमा। जतिसम्म तपाईलाई यो कुरा थाहा हुँदैन कि नाउन एडजेक्टिभ यो जुन तपाईलाई थाहा हुँदैन तबसम्म तपाईहरूले इङ्ग्लिस सिक्न सक्दैनौ। त्यसैले यो एप्लिकेसन राखेको छु र यो एप्लिकेसनमा तपाईले डे 20 सम्म पुरै जति पनि हुन्छ यहाँ त्यो सबै यसमा दिएको छ। यता हेर्न सक्नुहुन्छ simple past, past continue tense, tense पनि तपाईलाई धेरै आवश्यक पर्छ। त्यसैले यो एप्लिकेसनमा डे 20 सम्म यता हेर्न सक्नुहुन्छ। मैले यहाँ स्लाइड गर्दैछु। न्यारेसन पनि यता हेर्न सक्नुहुन्छ। न्यारेसनमा पनि तपाईले यता हेर्न सक्नुहुन्छ जति पनि न्यारेसन के हो, कसरी बनाउने, कसरी चेन्ज गर्ने न्यारेसन, कसरी बनाउँछ न्यारेसन, त्यो सबै कुरा यसमा दिएको छ। यता हेर्न सक्नुहुन्छ। यसरी परिवर्तन गर्दा के के कुरा परिवर्तन गरियो त यहाँ जति पनि हुन्छ त्यो सबै यसमा दिएको छ। तपाईहरूलाई धेरै नै सजिलो तरिकाबाट यता उदाहरण पनि दिएको छ। तपाईले स्लाइड गर्दै जायो भने तपाईले हेर्न सक्छौ। अनि म ब्याक जान्छु अब। अनि यहाँ डे 20 20औं दिनमा भोइसलाई पनि हाम्रो कलेजमा स्कुलमा धेरै नै युज हुन्छ, हाम्रो इङ्ग्लिसको इक्जाममा धेरै यसलाई युज हुने गर्दछ। र भोइसलाई पनि हामीले चेन्ज गर्न सक्छौँ र कसरी चेन्ज गर्ने यो एप्लिकेसनले भनिरहेको छ। अनलाइन हो, त्यसैले यो एप्लिकेसन मैले तपाईलाई हेरायो कि यो एप्लिकेसन तपाईलाई धेरै नै युजफुल हुनेछ। र यसमा भनिएको छ डे 20 सम्म मात्रै, किनभने डे 21 मा अहिले सम्म आएको छैन, यसलाई अपडेट गर्नुपर्छ। साथीहरू तपाईलाई यो डे 20 सम्म पुरै जति पनि इङ्ग्लिसको के हुन्छ, कसरी हुन्छ न्यारेसन, जति पनि यहाँ प्रिपोजिसन यता हेर्न सक्नुहुन्छ, making sentence with there it, तपाईलाई सबै कुरा यस एप्लिकेसनले सिकाइदिन्छ। अनि यो एप्लिकेसन तपाईलाई धेरै मनपर्छ, तपाईले युज गर्नुहोस्। र आफ्नो आजको लास्ट अन्तिम एप्लिकेसनको बारेमा कुरा गर्दैछु। र आजको हाम्रो लास्ट एप्लिकेसन यता हेर्न सक्नुहुन्छ इङ्ग्लिस ग्रामर इन नेपाली। यसमा म ओपन गर्दैछु र यो एप्लिकेसन पनि अनलाइन हो। दुईवटा एप्लिकेसन अनलाइन यता हेर्न सक्नुहुन्छ। यसले पनि लोडिङ लिँदैछ।
अनि यता हेर्न सक्नुहुन्छ अहिले रिसेन्टमा अनि टपिक हेर्न सक्नुहुन्छ यसरी fundamental part of speech, verb, tense, preposition, article, यो सबै यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। नाउन, यहाँ नाउनको बारेमा यसरी टपिकमा गएपछि यहाँ हेर्न सक्नुहुन्छ अल कन्टेन्ट यसमा दिएको छ। यहाँ सिङ्गुलर एन्ड प्लुरल नाउन, यसरी प्रिपोजिसन, तपाईहरुले एउटामा क्लिक गरेर यहाँ यसको मतलब के हो, कुन बहुवचन के हो, सिङ्गल प्लुरल कसलाई भनिन्छ, कसरी छुट्याउन सक्छौँ हामी, यसरी के गरे बापत हामीले यसलाई सिङ्गुलरबाट प्लुरल बनाउन सक्छौँ, त्यो सबै कुरा यसमा उदाहरण पनि दिएको छ। धेरैवटा सिङ्गुलरबाट प्लुरल यसरी बनाएको। र यो एप्लिकेसन तपाईहरुलाई धेरै मद्दत गर्नेछ तपाईको डेली लाइफमा। तपाईले इङ्ग्लिस अहिले सिकिरहेछौ भने। र यतिसम्म भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। र पाँचवटा मैले एप्लिकेसन भने तपाईहरुले पाँचवटा एप्लिकेसनमध्ये दुईवटा एप्लिकेसन इन्स्टल गर्न सक्छौ, जसमध्ये यहाँ एउटा एप्लिकेसन माथिको र अफलाइनको र एउटा एप्लिकेसन तलको युज गर्न सक्छौ। नत्र यो पाँचवटा एप्लिकेसन भने पाँचवटा एप्लिकेसन धेरै नै युजफुल छ तपाईहरुलाई इङ्ग्लिस सिक्नमा। त्यसैले पाँचैवटा एप्लिकेसन इन्स्टल गर्नुहोस्, जुन राम्रो लाग्छ त्योबाट तपाईहरुले आफ्नो इङ्ग्लिस कोर्स पुरा गर्न सक्छौ र त्योबाट इङ्ग्लिस सिक्न सक्छौ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, आफ्नो साथीसँग सेयर गर्नुहोस् र यो भिडियोबाट तपाईहरुलाई कस्तो फाइदा भयो तपाईहरुले तल कमेन्ट पनि गर्न सक्छौ र कुन एप्लिकेसन बेस्ट हो यसबाट, यो पाँचवटै एप्लिकेसनमा कुन एप्लिकेसन बेस्ट हो तपाईको सम्मुख तपाईहरुले कमेन्ट गर्न सक्छौ। र पाँचै एप्लिकेसनको लिङ्क म तल डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँबाट तपाईहरुले सिम्पली यसलाई डाउनलोड गर्न सक्छौ इन गुगल प्ले स्टोरमा। ल त भिडियो यहीँ समाप्त गर्दैछु, फेरि मिल्नेछु तपाईहरुलाई कुनै नेक्स्ट भिडियो लिएर, कुनै अर्को टपिकमा भिडियो लिएर। तपाईहरुले कमेन्ट पनि गर्न सक्छौ कि तपाईहरुलाई नेक्स्ट भिडियो कुन टपिकमा चाहियो। अनि आजको लागि यतिकै, धन्यवाद।